नमस्ते सबैजनालाई। मैले 2-3 दिन अगाडि मात्र एउटा भिडियो अपलोड गरेको थिएँ, जहाँ हाम्रो जिटिए चिफ श्री अनित थापा सरले एउटा भिडियो मेसेज प्रेस कन्फरेन्स थ्रु गर्नुभएको रहेछ, जहाँ ल्यान्डको खाँचो छ भनेर। र मैले भिडियोमा नादुङ भुटिया एन्ड फ्यामिलीले ल्यान्ड प्रोभाइड गरिदिने स्टेडियमको लागि भनेर मैले एउटा भिडियो मेसेज अपलोड गरेको थिएँ। तपाईँले कतिजनाले सेयर पनि गर्नुभयो, माया गर्नुभयो स्पोर्ट्सलाई लिएर। र तपाईँलाई भन्नु जरुरी लाग्छ, मलाई जिटिए स्पोर्ट्स डिपार्टमेन्टबाट मेसेज आयो हिजो मात्र बिहान कि जग्गा, स्पोर्ट्स स्टेडियमको लागि जग्गा कहाँ छ भन्दाखेरि मैले डिटेल्समा उहाँलाई कुन चाहिँ समष्टिमा पर्छ र जग्गा कहाँ छ भनेर मेसेजको थ्रु उहाँलाई लोकेसन सेयर गरिदिइसकेको छु। उहाँले फर्दर अपडेट दिनुहुन्छ होला। र म यो पनि भन्न चाहन्छु, जिटिए चिफ अनित थापा सरले एउटा ठुलो सोच्नु भएको छ स्पोर्ट्सको लागि। म यो भन्दिनँ कि कालिम्पोङमै बनिनुपर्छ भनेर, तर हाम्रो जग्गामा चाहिँ बनिनुपर्छ, चाहे त्यो दार्जिलिङ होस्, चाहे खरसाङ या मिरिक या सिलगढी या कालिम्पोङ डिस्ट्रिक्ट, कहीँ पनि हाम्रो जग्गामा हाम्रो युथ्सहरूले खेल्नु पाओस्। जति पनि युथ्सहरू छ, म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले स्पोर्ट्स खेल्नुहुन्छ होला, कुनै पनि sports, football, basketball, volleyball, cricket, badminton, boxing, judo, karate, archery etcetera, कुनै पनि खेल्नुहुन्छ होला स्पोर्ट्स। तपाईँले आफ्नो करियर बनाउँछु स्पोर्ट्समा भनेर खेल्नुहुन्छ होला। म तपाईँलाई आश्वस्त गराउन चाहन्छु, यस, तपाईँले करियर बनाउनु सक्नुहुन्छ, तपाईँले सिन्सियरली खेल्नुभयो भने। स्पोर्ट्सको थ्रु सस्टेनेबल लाइफ जिउनु सक्छ, जस्तो मैले पर्सनली जिरहेको छु, हाम्रो सुनिल दाईले, भाइचुङ सरले जिरहेको छ, उहाँसित जिउनु सक्नुहुन्छ तपाईँले पनि। र स्पोर्ट्सको थ्रु धेरै जब्सहरू स्पोर्ट्स कोटामा निक्लिन्छ, तपाईँले एप्लाई गर्नु सक्नुहुन्छ। अगर तपाईँ नेसनल लेभलमा खेल्नु भएको छ भनेपछि तपाईँले पाउनुहुन्छ स्पोर्ट्सको थ्रु। म अहिले पनि भन्दैछु, तपाईँले राम्रोसँगले स्पोर्ट्स खेल्नुभयो भने ग्यारेन्टीसँग तपाईँ पाउनुहुन्छ। अनि यो पनि भन्न चाहन्छु, स्टेडियम बनिनु या नबनिनु बादको कुरा, तर युथ स्पोर्ट्सले जोड्छ जस्तो लाग्छ। युथले आफ्नो कम्युनिटी, सोसाइटीलाई बाहिर एक्सप्लोर गर्छ जस्तो लाग्छ। किन भन्दाखेरि म अहिले कहीँ पनि जान्छु भन्यो भने मलाई कहाँको तपाईँ भनेर सोध्नुभयो भने म कालिम्पोङ, दार्जिलिङ, जिटिए एरियाको हो भन्नु मलाई गर्व लाग्छ। र उहाँहरूलाई ए दार्जिलिङ जिटिएबाट पनि धेरै प्लेयर्सहरू छन् भनेर उहाँले रिकग्नाइज गर्नुहुन्छ, आफ्नो जग्गालाई एक्सप्लोर गर्नु सक्छ थ्रु स्पोर्ट्स। र स्टेडियमले के के हुन्छ भन्दाखेरि सबसे पहिला त जब इम्प्लोइमेन्ट पनि अलिक बढ्छ जस्तो लाग्छ। किन भन्दाखेरि ग्राउन्डम्यान चाहियो, केयरटेकर चाहियो, गार्ड्सहरू चाहियो, आफ्नो जग्गामा टुरिज्म सेक्टर एक्सप्लोर हुन्छ जस्तो लाग्छ, फुड ट्रेडिसनल एक्सप्लोर हुन्छ जस्तो लाग्छ, बाहिरको टिमहरू आएर खेल्छ भन्यो भने त्यहाँ। त्यो कारण स्टेडियमले जब इम्प्लोइमेन्ट बढ्छ जस्तो लाग्छ मलाई कुछ हद तक। र हुनु नहुनु बादको कुरा हो, तर मेरो responsibility being a national player मैले तपाईँलाई भिडियो थ्रु भनिसकेको छु र तपाईँलाई कन्फर्मेसन पनि दिइसकेको छु। जिटिएबाट मलाई रिप्लाई मेसेज आयो र म पहिला पनि भन्छु, अहिले पनि भन्छु, म को हो त्यो म्याटर गर्दैन, म के गर्नु सक्छु त्यो म्याटर गर्छ जस्तो लाग्छ। र मेरो सोचमा, मेरो फ्यामिलीको सोचमा मरेर जाँदाखेरि कसैले लगाएको लुगा पनि लगाएर जान्छ जस्तो लागेन। त्यो एउटा ल्यान्ड, पिस अफ ल्यान्ड कसै राम्रो काममा युज हुँदैछ भन्यो भने of course we are ready to give away that property for sports development. म चाहन्छु भोलिको भावी युथ्सहरू यस्तो लिडरलाई हामीले फलो गर्नुपर्छ, यस्तो लिडरलाई हामी सपोर्ट गर्नुपर्छ जसले चाहिँ भिजन राखेर चलोस् हाम्रो लागि। फ्युचर युथको हातमा छ। युथ एउटा ब्रान्डेड जुत्ता हो, अस्ति मैले भनेँ, हामीलाई लाउने मान्छे योग्य छ कि छैन, सक्षम छ कि छैन, त्यो इम्पोर्टेन्ट हो जस्तो लाग्छ। र once again, thank you so much, entire GTA department and GTA chief Anit Thapa sir. तपाईँले स्पोर्ट्सको बारेमा सोचिदिनु भयो, स्टेडियमको बारेमा बोलिदिनु भयो। We are very much positive र हामी फ्युचरमा हमेसा पोजिटिभै बस्नेछौँ। Thank you and Jay Gorkha.